नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। आन्तरिक विवाद र अवरोध खासै नभए पनि सुदूरपश्चिम प्रदेश सभाले अपेक्षित गतिविधि गर्न सकेन। मूल रूपमा प्रदेशका लागि आवश्यक कानुन निर्माण गर्ने थलो भनिने प्रदेश सभाले बितेको एक वर्षमा एउटा पनि कानुन निर्माण गर्न सकेन। यो अवधिमा प्रदेशसभाको पहिलो र दोस्रो अधिवेशन सम्पन्न भइसकेको छ भने अहिले तेस्रो अधिवेशन चलिरहेको छ, तर सरकारले बिजनेस दिन सकेको छैन। आजको समाचारमा सवारी दुर्घटना र तराई मधेसको हुस्सुले सवारी आवागमनमा पैदा गरेको असहजता लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। पश्चिम नेपालका विभिन्न जिल्लामा भएका सवारी दुर्घटनामा परेर एकै दिन 8 जनाको मृत्यु। तराईको बाक्लो हुस्सुले दुर्घटनाको जोखिम बढाउँदै। कर्णालीमा प्रहरीको सक्रियतामा 6 करोड 8 हजार रुपैयाँ राजस्व सङ्कलन। एक वर्षको अवधिमा झण्डै 53,000 सवारी साधनमाथि कारबाही। राष्ट्रिय सभा निर्वाचनका लागि आज मध्यरातिबाट प्रचार प्रसार जन्य गतिविधिमा रोक। मतदान स्थल वरपरका प्रचार सामग्री पनि हटाउन निर्देशन। भारतको उत्तर प्रदेश राज्यस्थित अयोध्यामा भव्य समारोहका साथ राम मन्दिरको प्राण प्रतिष्ठा सम्पन्न। हजारौं भक्तजनको भिडले अयोध्या भरिभराउ। र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत आज भएका खेलबाट बागमती पुलिस र मधेस प्रदेश विजयी। सुदूरपश्चिमको अपराजित यात्रा समाप्त। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा दाङ, पाल्पा, रूपन्देही र कैलालीमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परेर 8 जनाको मृत्यु भएको छ। बर्दियाबाट काठमाडौँ जाँदै गरेको यात्रु बस रिहारमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गेरुवा गाउँपालिका बस्ने भीमनाथ योगी र मधुवन नगरपालिकाको अमरपुर बस्ने युवराज चौधरी रहेका छन्। पाल्पाको माथागढी र रम्भा गाउँपालिकामा भएका दुई छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। माथागढी गाउँपालिकाको गिद्धेभिरमा भएको टिप्पर दुर्घटनामा माथागढी झडेवाका प्रसला सारू र भीमा सारूको मृत्यु भएको हो। रम्भा गाउँपालिकाको हुगीमा भएको मोटरसाइकल दुर्घटनामा 28 वर्षीय हेमन्त जीसीको मृत्यु भएको छ। यस्तै रूपन्देहीमा दुई मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कपिलवस्तुको सुधोधन गाउँपालिकाका शिवशङ्कर यादव र भारत उत्तर प्रदेश नौगढका जयप्रकाश गुप्ता रहेका छन्। कैलालीको घोडाघोडी नगरपालिकामा पनि टिप्पर अनियन्त्रित भई दुर्घटना हुँदा टिप्परमा सवार बाँके कोहलपुर नगरपालिका 7 बस्ने दीनदयाल थारूको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका थारूको कोहलपुर मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। तराईमा लागेको बाक्लो हुस्सुका कारण दुर्घटनाको जोखिम बढ्दै गएको प्रहरीले बताएको छ। तराई मधेसमा दिनभर जसो लाग्ने गरेको हुस्सुका कारण सवारी दुर्घटनाको जोखिम बढ्दै गएको छ। हुस्सु तथा कुहिरोले यातायातका साधन सञ्चालनमा कस्तो असर पुर्याउने गरेको छ भनेर आज हामीले सवारी साधन प्रयोग गर्ने केही व्यक्तिहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विगतमा लागेको 3 दिनदेखि हुस्सु कुहिरोले गाडी चलाउन एकदमै गाह्रो भइरहेको छ। अनि एउटा गाडी लाइट बार अगाडि गाडी पनि देखिरहेको छैन। अनि दुई पाङ्ग्रे हिँड्ने सवारीलाई एकदम गाह्रो छ। एक त बाटो धुलो लिएर अहिलेको कुहिरोको तुवाले गर्दा बाटो एकदमै अगाडि केही पनि देखिँदैन। हिजोदेखि त शीतलहर पनि चलिरहेको छ मधेसमा, एकदम गाह्रो भइरहेछ।
र कुहिरोले अत्यधिक दुःख भएको महसुस गरेका छौँ। हामी सवारी साधन लिएर हिँड्ने मानिसहरू हामी अत्यन्त कठिन परिस्थितिमा गइरहेका छौँ। बाटोको अवस्था हेर्नुहुन्छ तपाईँले, एकदमै खाल्टाखुल्टी अस्तव्यस्त बाटो छ। अझै पनि उपमहानगरपालिकाले यसलाई व्यवस्थित गराउन सकेको छैन। अत्यन्त गाह्रो छ। हामी हातदेखि लिएर कपडा अत्यन्त लाउँदा पनि भित्रबाट कठारिएर गएको अवस्था छ। र हाम्रो हक जसले सवारी लिएर हिँड्नुहुन्छ उहाँले दिउँसै हिँड्दा पनि बाटो नदेखेको अवस्था हामीले पाइरहेका छौँ।
कुहिरोले त यातायातमा धेरै नै समस्या हुन्छ। अब आफू चनाखो हुनु पर्यो सबैभन्दा ठुलो कुरो। अब यो अरू बेला भन्दा चाहिँ यो बाटाहरूमा दिउँसोमा रातिमा मात्रै बत्ती बाल्ने जुन प्रचलन छ नि त्यसलाई दिउँसोमा पनि बत्ती बालिदिनुपर्छ सडक लाइटहरू भएको ठाउँमा। अरू बेला आफूमा सजग हुनु पर्यो। सबैभन्दा सवारी साधन चालक चाहिँ सजग भएर हिँड्नु पर्यो। दुर्घटना अत्याधिक हुन्छ, देखिँदैन तपाईँको। अब अरू बेला चाहिँ 5 मिटर 7 मिटरको डिस्टेन्समा हिँडे पनि अहिले चाहिँ हामी स्पिड पनि धेरै हिँड्नु हुँदैन।
र गाडीहरूसँगको दूरी चाहिँ अलिकति बढाएर हिँड्नुपर्छ। सडकको अवस्था पनि राम्रो छैन, त्यसमा अझ यो हुस्सु र कुहिरोले गर्दाखेरि त झन् बढी सचेत हुनुपर्ने अवस्था देख्छु।
अहिले विशेष गरी तराई क्षेत्रमा एकदम दुःख भएको छ। विगत अहिले 15 दिनदेखि नै हो हुस्सु कुहिरोले चाहिँ सवारी साधनमा विशेष गरी अझै यो दुई पाङ्ग्रे सवारीमा हिँड्न अझै बढी दुःख भएको महसुस भइरहेछ। कुहिरोले मेन कुरो त अब अहिले गाडीहरूमा फोकस लाइट बालेर हिँड्न पर्यो, हेडलाइटलाई अलिकति फोकस गर्नु पर्यो होइन, आम्ने सामने हुने गाडीहरूलाई देख्न पर्यो र यो ठाउँ ठाउँमा खाल्टाखुल्टीको अलि बढी समस्या रहेको छ, विशेष गरी यो बुटोलको भ्यालीभित्रकोमा होइन। र त्यो खाल्टाखुल्टी पुर्ने पनि यो विशेष के भन्छ त्यो उसमा पनि पहल होस्।
कर्णालीमा प्रहरीको सक्रियतामा एक वर्षको अवधिमा 6 करोड 8 हजार रुपियाँ राजस्व संकलन भएको छ। अवैध सामान ओसार पसार, सवारी साधन कारवाही लगायतका शीर्षकमा राजस्व संकलन भएको हो। 2079 पुस मसान्तदेखि 2080 पुस मसान्तसम्म सबैभन्दा बढी सवारी साधन कारवाही शीर्षकमा राजस्व संकलन भएको छ। प्रदेश प्रहरीले दिएको विवरण अनुसार एक वर्षको अवधिमा कर्णालीमा 52,798वटा सवारी साधन कारवाहीमा परेका छन्। ती सवारी साधनमाथिको कारवाहीबाट 4 करोड 7 लाख 18 हजार 300 रुपैयाँ राजस्व संकलन भएको हो। अवैध सामान बरामदबाट 1 करोड 74 लाख 56 हजार 159 रुपैयाँ राजस्व संकलन भएको छ। पछिल्लो समय नेपालगञ्ज हुँदै सुर्खेत आउने सवारी साधनमा राजस्व छलीका सामान ओसार पसार हुने गरेका छन्। अवैध सामान ओसार पसार गर्ने दुईवटा गाडी प्रहरी नियन्त्रणमै छन् भने 3 जनालाई पक्राउ गरिएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक वीरबहादुर ओलीले बताउनुभयो। कर्णालीमा अहिले काठको अवैध ओसार पसार हुने गरेको छ। एक वर्षको अवधिमा 885 क्युफिट अवैध रूपमा ओसार पसार भइरहेको काठ प्रहरीले नियन्त्रणमा लिएको थियो। अवैध काठ बरामदबाट 13,90,146 रुपैयाँ राजस्व संकलन भएको प्रहरीले जनाएको छ। अवैध नदीजन्य पदार्थ बरामदबाट पनि प्रहरीले 4,43,000 रुपैयाँ राजस्व संकलन गरेको छ। आर्थिक अभावले न्यानो कपडा नभएर जाडोले कठ्याङ्ग्रिनुपर्ने बाध्यता भएका विपन्न नागरिकलाई बैतडीमा कपडा बैंक स्थापना गरिएको छ। स्थानीय युवाको समूहले कपडा बैंकबाट विपन्न नागरिकलाई सहयोग गरेका छन्।
बैतडी जिल्ला सदरमुकाममा स्थापना गरिएको कपडा बैंकमा कपडा दान गर्ने सहयोगी र कपडा लग्ने विपन्न नागरिकहरूको संख्या बढ्न थालेको छ। एकल महिला, सहाराविहीन बालबालिका र विपन्न नागरिकहरूलाई लक्षित गरी माघ 1 गते मायाघर नेपाल र स्थानीय युवाहरूले सञ्चालन गरेको कपडा बैंकबाट 50 बढी गरिब र अति विपन्न नागरिकहरूले निशुल्क कपडा लगिसकेका छन्।
बिचारे घरको हुने हो, वो काम गयो क्या फेरि को नि गरेर लाएर म त कोही छैन, यहाँ कोही छैन, जतिको उति वरपर जाएर मान्छे झगड्न।
हुनेले दिएर सहयोग गरौँ, नहुनेले लगेर अभियानमा सहभागिता जनाऊ भन्ने नारासहित स्थापना गरिएको कपडा बैंकमा सहयोग गर्न युवाहरूले सबैलाई आग्रह समेत गरेका छन्।
गरिबी जुन बैतडीमा यस्तो अप्ठ्यारो छ, सङ्कट छ, गरिबी छ, अनाथहरू छन्, टुहुरा बालबालिकाहरू छन्, असहायहरू छन्, सबैका लागि हामीले सबै मिलेर बैतडीमा केही न केही गर्नुपर्छ। न्यानो लुगा दिएर उनीहरूको स्वास्थ्यलाई ध्यान दिएर हामीले न्यानो कपडा वितरण गर्ने अभियानमा लागेका छौँ। यो
कपडा बैंकलाई माया घर नेपाल, धनगढी कपडा बैंक लगायत विभिन्न व्यक्तिहरूले पनि कपडा दान गरेका छन्। चिसो मौसममा कपडा किन्न नसकेर कठ्याङ्ग्रिनु पर्ने बाध्यतामा रहेका विपन्न र अति गरिब नागरिकहरूका लागि कपडा बैंक सहयोगी बन्न थालेको छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्।
परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा निर्वाचनका लागि आज मध्यरातिबाट प्रचार प्रसार गर्न नपाइने भएको छ। निर्वाचन आचार संहिताले मतदान हुने दिनको अघिल्लो 48 घण्टा अर्थात् आज राति 12 बजेदेखि प्रचार प्रसार गर्न रोक लगाएको हो। राष्ट्रिय सभा निर्वाचन यही माघ 11 गते हुँदैछ। रातिदेखि कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न पाइने छैन। सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न गराउन पनि आचार संहिताले रोक लगाएको छ। आज मध्यरातिदेखि कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी पनि गर्न पाइने छैन। आजसम्ममा मतदान स्थलको 300 मिटर वरपर राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री पनि हटाउनु पर्ने निर्वाचन आयोगले जनाएको छ। सुदूरपश्चिम प्रदेश सभा स्थापनाको 6 वर्ष पूरा भएको छ। प्रदेश सभाको 6 वर्ष अवधिमै संघीयता विरुद्ध प्रश्न उठ्न थालेको भन्दै प्रदेशसभा सदस्यहरूले चिन्ता व्यक्त गरेका छन्। प्रदेशसभा सदस्यहरूले व्यवस्था विरोधीका विरुद्ध राजनीतिक दल एकजुट हुनुपर्नेमा जोड दिएका हुन्।
सुदूरपश्चिम प्रदेशसभा स्थापनाको 6 वर्ष पूरा भएको अवस्थामा संघीयता विरुद्ध उठिरहेका आवाजहरूले राजनीतिक दल र उनीहरूको नेतृत्वलाई पिरोलिरहेको छ। प्रदेशसभाको 6 वर्ष पूरा भएको अवसरमा आयोजित कार्यक्रममा प्रदेशसभा सदस्यहरूले व्यवस्था विरुद्ध उठेका प्रश्नबारे चिन्ता व्यक्त गर्नुभएको छ।
प्रदेश सभालाई कसैले जति आक्रमण गरे पनि यो बलियो हुँदै जानेछ। बाहिरबाट आउने आक्रमणहरूलाई यसले त्यसलाई हामीले एउटा सम्पत्ति, एउटा हामीलाई बलियो हुने एउटा स्रोतको रूपमा हामीले लिएका छौँ।
लामो सङ्घर्षपछि प्राप्त व्यवस्थाको विरोधमा लाग्नेका विरुद्ध एकजुट हुनुपर्नेमा प्रदेशसभा सदस्यहरूले जोड दिनुभएको छ। आफूहरूले लडेर ल्याएको व्यवस्थाकै कारण जनताको घर आँगनमा सरकार पुगेको दावी गर्दै यसको रक्षा गर्ने दायित्व सबै राजनीतिक दलले लिनुपर्नेमा प्रदेशसभा सदस्यहरूले जोड दिनुभयो।
आज अछामको रामरसुल जाने कुरा हो कि जङ्गलघाटदेखि हुँदै गैटाँडदेखि गएर बडीमालिका जाने बाटो कसले बनाइरहेको छ? प्रदेशले बनाइरहेको छ। भर्खर करिब करिब 92-93 करोड रुपियाँ पैसा छुटेर अगाडि काम अगाडि बढिरहेको छ।
जनताले केवल एक चिज मागेको छ, उसले सुत्दाखेरि बेलुकी आनन्दले सुत्न सकोस् र बिहान उठ्दाखेरि खुसी भएर उठ्न सकोस्। यति मात्रै हामीले नेपाली जनतालाई दिन सक्यौँ भने मलाई लाग्छ संसदको भूमिका रहेको जनताले महसुस गर्नेछन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि व्यवस्था विरुद्ध उठेका आवाज विरुद्ध एकजुट हुनुपर्नेमा जोड दिएको छ। वर्तमान नेतृत्वबाट सरकार सञ्चालनमा भएको कमी कमजोरीलाई सच्याएर अघि बढ्नुपर्ने एमालेको भनाइ छ।
हामीले सम्झिन जरुरी छ कि यो लोकतन्त्र कसैको दया मायाले प्राप्त गरेको लोकतन्त्र होइन।
यता प्रदेश सरकारले भने पहिलो कार्यकालमा संघीयताको जग बसाल्न सफल भएको दावी गरेको छ। पहिलो कार्यकालमा चालू भएका योजनाको निरन्तरता र थप जनतासँग जोडिने गरी नयाँ योजना लागू भएको प्रदेश सरकारको भनाइ छ।
सरकार सबैको साझा हो, सरकारमा सहभागी पात्रहरू सबैका साझा हुन्। हामी कसैका कारणले यो संहितालाई फेल हुन दिनु हुँदैन। यो कुरामा हामी गम्भीर भएर सोच्न र गर्न ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ।
व्यवस्थामाथि नै प्रश्न उठिरहँदा यसको चिन्ताले राजनीतिक दल र नेतृत्वलाई पिरोलेको छ। नेतृत्वकर्ता आफै चिन्तित भइरहँदा त्यो चिन्ता काममा देखाएर उपलब्धि हासिल गर्दै जनभावना अनुसार अघि बढ्न सकेमा व्यवस्थाप्रति आम प्रदेशवासीको विश्वास बढ्ने आशा धेरैले गरेका छन्। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
बाँकेको नेपालगञ्ज उपमहानगरमा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमनका लागि प्रयास सुरु भएको छ। सुर्तीजन्य पदार्थको बेचबिखनलाई नियमन गर्न बनेको ऐन नियमलाई नेपालगञ्ज उपमहानगरमा कडाइका साथ लागू गर्ने तयारी रहेको नगर प्रमुख प्रशान्त विष्टले जानकारी दिनुभयो। उहाँले आगामी वैशाख 1 गतेदेखि सरकारले सुर्तीजन्य पदार्थ प्लास्टिकको खोलमा बेच्न नपाइने गरी गरेको तयारीलाई जनस्तरमा प्रचार प्रसार गर्ने बताउनुभयो। सुर्तीजन्य पदार्थको बेचबिखन विद्यालय, स्वास्थ्य संस्था, सार्वजनिक स्थान, सरकारी कार्यालय, मठ मन्दिरको वरपर बेचबिखन गर्न नपाइने भए पनि नेपालगञ्जमा निगरानी गरिने भएको हो। सुर्तीजन्य पदार्थको नियमनका लागि संघीय कानूनले तोकेको नियमलाई अनुसरण गर्ने वा स्थानीय कानून बनाएर आगामी दिनहरूमा सरकारी कार्यालयमा धुम्रपान विरुद्धका सचेतना बोर्ड अनिवार्य राखिने, सुर्तीजन्य र मदिराजन्य पदार्थको बेचबिखनका लागि निश्चित मापदण्ड बनाउने र अनुगमनलाई तीव्र पार्ने लगायतका कुराहरू गरिने बताइएको छ। बर्दियाका विभिन्न ठाउँमा गरिएको अनुगमनबाट जलचराको संख्या घट्दै गएको पाइएको छ। जैविक विविधताको संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जलचराको संख्या प्रत्येक वर्ष घट्दै गएको देखिएको छ।
प्रत्येक वर्ष जलचराको संरक्षणबाट आएको रिपोर्टमा जलचराको संख्या घट्दै गएपछि पन्छी संरक्षणकर्मीहरू चिन्तित बनेका छन्। जलचरा अनुगमन टोलीले बर्दियाको कर्णाली, गेरुवा नदी र सतखलुवा तथा बडियातालमा गरेको अनुगमनबाट जलचराको संख्या प्रत्येक वर्ष घट्दै गएको देखिएको हो। चराको वासस्थानमा कमी भएपछि आगन्तुक र रैथाने जलचराको संख्यामा कमी हुँदै गएको देखिएको छ।
पानी मात्रै नभएर चराको लागि अलिअलि भेजिटेसन हुनुपर्ने, घाँस बिरुवा पात हुनुपर्ने, जहाँ चराले गुँड बनाउन सकोस्, लुक्न सकोस्, सुत्न सकोस्, हैन, त्यो चाहिँ हराएर गएको छ।
कर्णाली नदीमा गत वर्ष 21 प्रजातिका चरा फेला परेका थिए भने यस वर्ष जम्मा 15 प्रजातिका चरा पाइएको छ। त्यसैगरी गेरुवा नदीमा गत वर्ष 31 प्रजातिबाट घटेर 30 र बडियातालमा भने चराको प्रजाति बढे पनि संख्या भने घटेको तथ्याङ्क सार्वजनिक गरिएको छ। चरा विज्ञहरूको टोलीले प्रत्येक वर्ष जनवरी महिनामा देशैभरिका 60 भन्दा बढी सिमसार एवं ताल तलैया तथा जलाशयहरूमा हिउँदे आगन्तुक एवं रैथाने चराको गणना गर्ने गर्दछन्।
बढियातालमा विशेष गरेर चराहरूको प्रजाति बढे पनि सङ्ख्या चाहिँ घटेको पाइरहेछौँ।
नेपालमा करिब 900 प्रजातिका चराहरू पाइने भएकोले चरा हेर्नका लागि पनि पर्यटकहरू आउने गर्दछन्। नेपालका सिमसार क्षेत्रमा साइबेरिया लगायतका देशबाट आउने हिउँदे आगन्तुक जलचराको संख्या समेत घट्दै गएको चरा विज्ञ रामबहादुर साईले बताउनुभयो।
गत वर्षको हेर्दाखेरि अलिकति प्रजाति चाहिँ बढेको छ। गत वर्ष 45 थियो भने अहिले 52 प्रजाति छ। तर जो सङ्ख्यामा, जो हजारौँ सङ्ख्यामा हुने चराहरू सङ्ख्याभरि चाहिँ एकदमै घटेको छ।
चोरी शिकार, ताल तलैया दोहन, वासस्थान विनाश एवं जलवायु परिवर्तनका कारण सिमसार क्षेत्र सुक्दै गएपछि जलचराको संख्या घट्दो क्रममा रहेको भन्दै चरा विज्ञ एवं चरा संरक्षणकर्मीहरूले जलचराको संरक्षणका लागि लगानी गर्न स्थानीय सरकारसँग अनुरोध गरेका छन्। दिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
स्थापना दिवसको अवसर पारेर सशस्त्र प्रहरी बल दाङले सीमा सुरक्षा संवेदनशीलता र सशस्त्र प्रहरीको भूमिका विषयक विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता सम्पन्न गरेको छ। अर्जुन खोला कार्यालयमा आयोजना गरिएको प्रतियोगितामा राष्ट्र र राष्ट्रियताका बारेमा सशस्त्र प्रहरीले सीमा क्षेत्रमा निभाएको भूमिकाका बारेमा विद्यार्थीहरूले आफ्नो कलामा प्रस्तुत गरेका थिए। युवा पंक्तिमा बढ्दो विदेश मोह र राष्ट्र राष्ट्रियता प्रति कम हुँदै गरेको जिम्मेवारीपनलाई विद्यालय स्तरका बालबालिकाहरूलाई बोध गराउन सशस्त्र प्रहरीले नयाँ तरिकाले कार्यक्रमको आयोजना गरेको सशस्त्र प्रहरी उपरीक्षक पूरणचन्द भट्टले बताउनुभयो। दिवसको अवसरमा रक्तदान, धार्मिक स्थल सरसफाई तथा आन्तरिक खेलकुद लगायतका साताव्यापी कार्यक्रमको आयोजना गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेश राज्य स्थित अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा गरिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्राण प्रतिष्ठा कार्यक्रममा मुख्य भूमिका निर्वाह गर्नुभएको थियो। मन्दिरको गर्भगृहमा मुख्य पूजासहित प्राण प्रतिष्ठा गरिएको हो। प्राण प्रतिष्ठा लगतै भारतीय वायुसेनाको हेलिकप्टरले पुष्पवृष्टि पनि गरेको थियो। गत बुधबारबाट सुरु भएको हवन तथा पूजन कार्यपछि आज प्राण प्रतिष्ठा गरिएको हो। यसअघि पूर्व शुभ संस्कार प्रारम्भ अर्थात् प्रायश्चित तथा कर्मकुटी पूजन भएको थियो। अयोध्यामा बनाइएको भव्य राम मन्दिरको उद्घाटन तथा प्राण प्रतिष्ठा कार्यक्रममा 7000 भन्दा बढीलाई सहभागी हुन आमन्त्रण गरिएको थियो, तर त्यसभन्दा बढी हजारौं भक्तजनहरू अयोध्या पुगेका छन्। मन्दिर उद्घाटनको भव्य समारोहका लागि सहर सजाइएको छ। विगत 70 वर्षदेखि टेन्टमा राखेर पूजा गरिँदै आएको भगवान रामको विद्यमान मूर्तिलाई पनि नयाँ मन्दिरको गर्भगृहमा राखिएको छ। प्राण प्रतिष्ठाको उत्सवको अवसरमा नेपालका विभिन्न स्थानमा पनि र्याली तथा दियो बालेर उत्सव मनाइएको छ। अब आर्थिक समाचार। विपदका कारण सुदूरपश्चिममा 4 करोड 28 लाख रुपैयाँ भन्दा बढीको आर्थिक नोक्सानी भएको छ। चालु आर्थिक वर्षको साउनदेखि पौष मसान्तसम्म 4,28,64,440 रुपैयाँ बराबर आर्थिक नोक्सानी भएको हो। सबैभन्दा बढी आगलागीबाट आर्थिक नोक्सानी भएको छ। आगलागीबाट 4,17,74,450, जनावर आतंकबाट 1,30,000 तथा जंगल आगलागीबाट 96,000 बराबरको नोक्सानी भएको अनुमान छ। आगलागीका 94 घटना घटेका छन्। ती घटनामा परेर 2 पुरुष र 1 महिला गरी 3 जनाको मृत्यु भएको छ। 5 पुरुष र 6 महिला गरी 11 जना घाइते भएका छन्। आगलागीबाट 113 परिवार प्रभावित बन्न पुगेको अभिलेख छ। सुदूरपश्चिममा चालु आर्थिक वर्षको पौष मसान्तसम्म प्राकृतिक विपदका 245 घटना घटेका छन्। अब खेलकुद समाचार। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएका खेलबाट बागमती प्रदेश, नेपाल पुलिस क्लब र मधेस प्रदेश विजयी भएका छन्। आजको पहिलो खेलमा बागमतीले कर्णालीलाई 7 विकेटले हराएको हो। कर्णालीले दिएको 79 रनको सामान्य लक्ष्य बागमतीले 3 विकेट गुमाएर 222 बल अघि नै भेट्टायो। आजको दोस्रो खेलमा नेपाल पुलिस क्लबले सशस्त्र प्रहरी बलको एपीएफलाई हराएको छ। पुलिसले दिएको 146 रनको लक्ष्य पछ्याएको एपीएफ 34 ओभरमा 87 रन बनाउँदा अल आउट भयो। तेस्रो खेलमा सुदूरपश्चिममाथि मधेस प्रदेशले 80 रनको जित हात पारेको छ। यससँगै सुदूरपश्चिमको अपराजित यात्रा आज समाप्त भएको छ। जारी प्रतियोगितामा अब नेपाल पुलिस क्लब मात्र अपराजित छ। मधेसले दिएको 320 रनको विशाल लक्ष्य पछ्याएको सुदूरपश्चिम 44.5 ओभरमा 239 रन बनाएर अल आउट भएको हो। अब मौसम समाचार।
हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रह्यो। आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पश्चिम नेपालका विभिन्न जिल्लामा भएका सवारी दुर्घटनामा परेर एकै दिन 8 जनाको मृत्यु। तराईको बाक्लो हुस्सुले दुर्घटनाको जोखिम बढाउँदै। कर्णालीमा प्रहरीको सक्रियतामा 6 करोड 8 हजार रुपैयाँ राजस्व सङ्कलन। एक वर्षको अवधिमा झण्डै 53,000 सवारी साधनमाथि कारवाही। राष्ट्रिय सभा निर्वाचनका लागि आज मध्यरातिबाट प्रचार प्रसार जन्य गतिविधिमा रोक। मतदान स्थल वरपरका प्रचार सामग्री पनि हटाउन निर्देशन। भारतको उत्तर प्रदेश राज्यस्थित अयोध्यामा भव्य समारोहका साथ राम मन्दिरको प्राण प्रतिष्ठा सम्पन्न। हजारौं भक्तजनको भिडले अयोध्या भरिभराउ। र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत आज भएका खेलबाट बागमती पुलिस र मधेस प्रदेश विजयी। सुदूरपश्चिमको अपराजित यात्रा समाप्त। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।